नमस्कार दर्शकहरू, तपाईँ अहिले नागरिक पार्टी टिभी हेरिरहनु भएको छ। तपाईँलाई हामीले राख्ने गरेका विभिन्न सामग्रीहरू कस्तो लाग्छ कृपया लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। आज पनि यस्तै एउटा अर्को विषय सामग्री लिएर हामी उपस्थित भएका छौँ। पछिल्लो समय विभिन्न अनलाइन र युट्युबमा एकदमै भाइरल भएको कृष्ण ओली र रूपा ओलीको बारेमा आज हामी तपाईँलाई एउटा सामग्री प्रस्तुत गर्दैछौँ। सानैमा जिम्मेवारीको भारी बोकेका कृष्ण ओलीका सपनाहरू धेरै थिए। इलेक्ट्रिक सब इन्जिनियर पढेका रुकुम सिमलीका कृष्ण ओलीको ठुलो सपना थियो आफ्नो जीवन सङ्गिनीलाई स्टाफ नर्स पढाउने। कसलाई थाहा हुन्छ र भोलि। त्यस्तै वज्रपात बनेर आयो जेठ 25 कृष्ण र रूपाको जीवनमा। अघिल्लो दिन अर्थात् 24 जेठमा म्यारिज एनिभर्सरी मनाएका यी दम्पतिलाई अर्को दिन निकै दुःखद बनेर आयो। उनी दाङको तुलसीपुरमा विद्युत अफिसमा साइट सुपरभाइजरको रूपमा काम गर्थे। घटनाको दिन आफ्नो अन्य सहयोगीका साथ कस्टमरहरूलाई विद्युत प्रवाह गर्न पोलमा चढेका एक्कासी उनी भुइँमा खसे। 11,000 भोल्टेजको करेन्टको झट्काले कृष्णको सपना मात्र पछारेन, जीवन नै मृत्युको मुखमा लगेर छोड्यो। अर्कैको गल्तीको शिकार भए उनी। साँझ बख विद्युतको लाइन बन्द गरेर पोलमा चढेका बेला नजिकैका मिलवालाले लाइन अन गरिदिएपछि उनलाई करेन्ट लाग्यो। लाग्ने बित्तिकै भुइँमा झरे। तत्कालै उनलाई स्थानीय अस्पताल हुँदै नेपालगञ्ज रेफर गरियो। त्यहाँ पनि उपचार हुन नसक्ने भएपछि थप उपचारको लागि भारत लखनऊमा पठाइयो। लखनऊमा लामो उपचार गर्दा पनि अवस्थामा सुधार नभएपछि फेरि काठमाडौँको ग्रान्डी र किर्तिपुर अस्पतालमा लामो उपचारपछि उनी निको त भए, तर अफसोस उनका दुवै हात र एउटा खुट्टा काट्नुपर्ने भयो। आफ्नो परिवारको लागि केही गर्छु भन्ने अठोट लिएका कृष्ण अहिले जसोतसो निको त भए, तर दुवै हात र एउटा खुट्टा छैन, अर्काको सहारामा बाँच्नु परेको छ। उपचार गर्न नै 50 लाख बढी खर्च भइसकेको र सबै ऋण काटेर खर्च गरेको उनकी श्रीमती रूपाले बताएकी छिन्। 40 देखि 50 लाख रुपियाँ ऋण छ, 50 लाखभन्दा बढी हात खुट्टा राख्नलाई लाग्ने डाक्टरहरूले बताएका छन्। घरमा भएको जायजेथा सबै सकिसक्यो भन्दै रूपाले सबैसँग सहयोगको अपेक्षा गरेकी छिन्। 21 वर्षको कलिलो युवा जसले आफ्ना सपनाहरू आज बेडमा आफ्नो आधा ज्यानसँग सुताइरहेको छ। बुबा झुपलाल ओली र आमा जानकी केसीका दुई छोरा मध्येका कान्छा छोरा कृष्ण सानैदेखि पारिवारिक मायाबाट टाढा भए। कृष्णका बुबाले वास्ता नगरेपछि सानैदेखि बुबाको माया पाएनन्। बुबाको अहिलेसम्म अत्तो पत्तो रहेको छैन। छोराको त्यो हालत भएपछि भेट्न जान्छु भन्दै घरबाट निस्केका बुबाको बेखबर छ। कृष्णका दाइले जेनतेन पैसा काटेर भाइलाई त बचाए, अब थप उपचार गर्न खर्च छैन, न पैसा छ न आउने ठाउँ बेच्नलाई जग्गा जमिन छ। देश तथा विदेशमा हुने मनकारी नेपालीहरूले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया सनराइज बैङ्कको कृष्ण ओलीको खाता नम्बर 077050316520500 1, खाता नम्बर फेरि एकपटक 077050316520500 1मा जम्मा गरिदिएर सहयोग गर्नुहोला। तपाईँलाई हाम्रो यो सामग्री कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला अनि सब्सक्राइबसँगै रहेको घन्टी अर्थात् बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। यसले गर्दा हामीले राख्ने हरेक सामग्रीहरू तपाईँले नोटिफिकेसन मार्फत प्राप्त गर्न सक्नुहुन्छ।